विप्लव माओवादीमाथि प्रतिबन्ध किन? प्रधानमन्त्रीले भने प्रचण्ड र मलाई मार्न मान्छे खटाइयो, पक्राउ परेका कार्यकर्ताबाट माइनुट प्राप्त भएको दावी। नेत्रविक्रम चन्द विप्लवले प्रचण्ड र आफूलाई मार्न मान्छे खटाएको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। प्रधानमन्त्रीको यस्तो दावी लगत्तै मङ्गलबार क्याबिनेटले सो समूहमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले आफ्नै सुरक्षामाथि गम्भीर खतराको सङ्केत गरे लगत्तै गृहमन्त्री बादलको प्रस्तावमा विप्लवमाथि प्रतिबन्ध लगाउने निर्णय क्याबिनेटले गर्यो र बैठक सकिनासाथ गृहमन्त्री बादल अस्ट्रेलियातर्फ उडे। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीहरूको ध्यान आकृष्ट पार्दै भनेका थिए कि विप्लवले प्रचण्ड र आफ्नो हत्या गर्न मानिस खटाएको सूचना सरकारले प्राप्त गरेको छ। पक्राउ परेका कार्यकर्तामाथि सुरक्षा निकायले हत्या सम्बन्धी लिखित निर्णय नै प्राप्त गरेको प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले बतायो। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरीले शुक्रबार साँझ ट्विट गरे। केही दिन अघि 5 र 7 नम्बरको जिल्ला पुगेर आइयो, फेरि अशान्ति चर्किन्छ भन्ने आशंकाले गाउँमा बस्नेहरू त्रसित छन्, पुरानै दिन फर्किन्छ कि भनेर। सबै सहिष्णु बनौँ, नेपाल र नेपालीका बारेमा छातीमा हात राखेर सोचौँ। अपराध अनुसन्धानमा पोख्त सुरक्षा अधिकारीले लेखेको यो ट्विटले मुलुकको दूरदराजका गाउँमा विप्लव समूहप्रति कति त्रास छ भन्ने देखाउँछ, जुन अहिले बिस्तारै सहरी क्षेत्रमा फैलिँदैछ। दिनौँ शक्तिशाली विस्फोटका घटना सार्वजनिक हुन थालेका छन्, मान्छेको ज्यानै जान थालेका छन्। तर सुरक्षा अधिकारीहरू भने अझै पनि विप्लव समूहलाई सामान्य रूपमा नै आँकिरहेका छन्, न त यसमा राजनीतिक नेतृत्व नै संवेदनशील छ। प्रधानमन्त्री केपी शर्मा ओली विप्लव समूहलाई लुटेरा भनेर भाषण दिइरहेका छन् भने प्रहरीले पनि नक्खु घटनालाई भवितव्य ठानेर सामान्य रूपमा नै आँकिरहेको छ। विप्लव माओवादीले सार्वजनिक गर्यो आफ्नो लडाकुहरूको भिडियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबीच तनाव बढ्दै जाने सङ्केत देखिएका छन्। विप्लवका हिंसा मिश्रित केही राजनीतिक गतिविधिलाई ध्वंसात्मक र चक्कु देखाएर लुट्ने धन्दाको उपमा प्रधानमन्त्री ओलीको मुखबाट निस्किनुले उक्त पार्टीमाथि सरकार आक्रामक भएर लाग्ने स्पष्ट सङ्केत गरेको छ। केही दिन अघि 72 अर्ब कर नतिरेको आरोप लगाई मुख्यालयसहित देशका विभिन्न भागमा रहेका एनसेल टावरमाथि एकैसाथ बम पड्काएर कारबाही गरेको भन्दै विप्लव नेकपाले जिम्मेवारी लिएपछि सरकार उक्त पार्टीमाथि नियन्त्रण उन्मुख भएको छ। नक्खु विस्फोटमा एकजना सर्वसाधारणको ज्यान समेत गएको थियो। एनसेलमाथिको उक्त कारबाहीपछि सरकार झस्किएको छ र देशभरि नै विप्लव कार्यकर्तामाथि धरपकड गर्न प्रहरी परिचालन भएको छ। विदेशी लगानीका आयोजनामा आक्रमण भएको यो मात्र पहिलो घटना भने होइन। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजनामाथि लगातार विस्फोट हुँदै आइरहेको छ। लगानी सम्मेलन पूर्व विदेशी लगानीका एनसेल लगायतका अन्य संस्थामाथि आक्रमण हुनुलाई सरकारले विदेशी लगानीकर्तालाई निरुत्साहित पार्ने कदमका रूपमा लिएको छ। विप्लवका गतिविधि शान्तिपूर्ण नभएको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकार आक्रामक देखिएको हो। सरकारले यही बहानामा आफूहरूलाई नियन्त्रण गर्न खोजेको विप्लव नेकपाको बुझाइ छ। एनसेल विस्फोटपछि अहिले देशभरबाट विप्लवका नेता कार्यकर्ता गिरफ्तार हुने क्रम जारी नै रहेको छ। प्रहरीले ध्वंसात्मक गतिविधिमा संलग्न भएको आशंका र केही कार्यकर्तालाई अत्याधुनिक हात हतियारसहित विभिन्न ठाउँबाट पक्राउ गरेको छ। प्रहरी हिरासतमा अहिले देशभर 400 विप्लव कार्यकर्ता रहेको अनुमान छ। बिहिबार मात्रै कपिलवस्तुमा विप्लव कार्यकर्ताको घरमा प्रहरीले छापा मार्दा हतियार बरामद भएको छ। स्वयं विप्लवको गाउँ रहेको उक्त क्षेत्रमा दुर्गा रोका नामका विप्लव नेकपाका कार्यकर्ताको घरमा छापा मार्दा एउटा पेस्तोल, दुईवटा एसएमजीको गोली र गोलीगट्ठा एवं जनमुक्ति सेना नेपाल आधारभूत सैन्य तालिम शिविर 2 नम्बर कम्पनी लेखिएको ब्यानर भेटिएको दावी प्रहरीको छ। हतियार लुकाएको आशंकामा छापा मार्न गएको सुरक्षाकर्मीको टोलीलाई स्कुले विद्यार्थीहरूले भने प्रतिकार गरेका थिए। प्रहरीले उक्त घटनालाई विप्लवको नेकपाले स्कुले विद्यार्थीलाई परिचालन गरेको रूपमा लिएको छ। नेकपाले भने अपरेसनका क्रममा बिहान घरमा परिवारसँग बसिरहेका दुर्गा रोकालाई भिडन्तको नाममा गोली हानी घाइते बनाई गिरफ्तार गरेको जनाइएको छ।
यसैगरी रोल्पामा पनि प्रहरीले विप्लव नेकपाका कार्यकर्ताको घर घर पसी खानतलासी गर्ने, पिट्ने, धम्काउने गरिराखेको उक्त पार्टीले जनाएको छ। विप्लवको गाउँपछि नेकपाका अर्का नेता खड्गबहादुर विश्वकर्माको गाउँमा खानतलासी गरेको छ। यसरी सरकार दमनमा उत्रेको भन्दै नेकपाले 2052 सालमा तत्कालीन शेरबहादुर देउवाको सरकारले चलाएको रोमियो अपरेसनको झल्को केपी सरकारले दिएको प्रतिक्रिया जनाएको छ। विप्लवले आफू नेतृत्वमा जनसरकार र जनमुक्ति सेना बनिसकेको गत फागुन 2 गते बताएका थिए। विप्लवको उक्त स्वीकारोक्तिपछि कार्यकर्ता हातहतियारसहित देशका विभिन्न ठाउँबाट पक्राउ परिरहेका छन्। उक्त पार्टीले आफ्नो कार्यकर्तासँग हतियार पनि रहेको कुरा खुलस्त पारिसकेको रूपमा बुझ्न मिल्ने गरी सैन्य गतिविधिमा लागेको बुझ्न सकिने कतिपयको बुझाइ छ। के गर्दैछ त विप्लव नेकपा? देशव्यापी संगठन सुदृढीकरण तथा विस्तार अभियानमा लागेको विप्लव नेकपाका नेताहरू अहिले गाउँ गाउँमा फौजी रूपमा परिचालित छ। उनीहरूले गाउँ गाउँमा जनयुद्धकालकै झझल्को दिने गरी आफ्ना गतिविधि अगाडि बढाइरहेका छन्। नेकपाका एक केन्द्रीय नेताका अनुसार अभियान जनजीविका, राष्ट्रियता र जनाधार निर्माणका विषयमा केन्द्रित छ। अभियान अवधिको पार्टीको आन्तरिक पंक्तिलाई सुदृढ गर्नका लागि संगठन निर्माण तथा विस्तार गरिने उनले बताए। उनले भने, राजनीतिक रूपले नेता, कार्यकर्ता र जनतालाई जोड्न सङ्घर्षलाई नयाँ उचाइमा अभियान सञ्चालन गरिएको हो। अभियान सुरु हुनुपूर्व नेकपाले दलालहरूमाथि कारबाही गरौँबारे पर्चा सार्वजनिक गरेको थियो। त्यसको परिणाम हालैको विस्फोटमा देखिएको नेकपाको बुझाइ छ। तर त्यसलाई सरकारी पक्षले कानुन हातमा लिएको रूपमा बुझेको छ। सरकारले उक्त पार्टीसँग वार्ता गर्न हालै वार्ता समिति गठन गरेको थियो, तर त्यो औपचारिकताका लागि पनि नभएको विप्लवले अन्तर्वार्तामा भनिसकेका छन्। दमनले प्रतिरोध जन्माउने भन्दै आएका विप्लव सरकारको कदमबाट पछि हट्ने मुडमा त छैनन् नै, सरकारलाई चेतावनी समेत दिइरहेका छन्। भूमिगत अवस्थामा रहेका विप्लवले भित्रभित्रै तयारी गरिरहेका छन्। सरकार राज्य विरुद्धको विप्लव क्रियाकलापमा संलग्नहरूलाई समयमै नियन्त्रण गर्न चाहन्छ। सुरक्षा खतरा, शान्ति सुरक्षाका लागि सरकारले अहिले विप्लवबाट मात्र खतरा देखिराखेको छ। त्यसैले उक्त पार्टीप्रति सरकार कडा रूपमा लाग्ने देखिन्छ। हालै चितवनमा भएको एक कार्यक्रममा पूर्व माओवादी अध्यक्ष प्रचण्डले विप्लव राजनीतिक रूपमा सहमतिमा नआए प्रशासन लगाएर ठिक पार्ने चेतावनी समेत दिएका थिए। भूमिगत रहेका नेकपाका महासचिव विप्लव देशभित्रै विभिन्न स्थानमा पुगेर क्रान्तिका लागि जुट्न प्रशिक्षण समेत दिइरहेको नेकपाका स्रोत बताउँछ। विक्रम सम्वत 2052 सालमा माओवादीले युद्ध थाल्नु अघि सुरु गरेका ग्रामीण सचेतीकरण अभियान चाहिँ विप्लवले आफ्ना नेता कार्यकर्तालाई प्रशिक्षण विभिन्न ठाउँमा भूमिगत शैलीमा कार्यक्रम गर्दै आएको छ। प्रचण्ड शैलीकै भूमिगत गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। प्रचण्डभन्दा फरक कार्यशैली एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत गाउँ र सहर केन्द्रित क्रान्ति गर्ने तर्खरमा रहेका विप्लव पार्टीले युद्धको तयारीसम्म गरिराखेको भन्नेसम्मका व्याख्या अपव्याख्या पहिलेदेखि नै आउने गरेका थिए। नेकपाका सल्लाहकार समिति अध्यक्ष ईश्वरी दाहाल असारे काकाले सरकारको काम कारवाहीले देश युद्धको बाटोमा गइरहेको बताए। पछिल्लो समय विभिन्न सङ्घ संस्थामाथि धावा, भ्रष्टाचार, अनियमितता गर्नेहरूमाथि कारबाही, भ्रष्ट कर्मचारीहरूमाथि कालो मोसो दल्ने लगायतका कार्यक्रम गर्दै आएको छ। विप्लव नेतृत्वको नेकपाले जनसमर्थन जगाउँदै गरेको अवस्थामा उक्त पार्टीमाथि धरपकड सुरु भएको केही राजनीतिक विश्लेषक बताउँछन्। माओवादीलाई शान्ति सम्झौतामा ल्याउन भूमिका खेलेका विस्तृत शान्ति सम्झौताका एकजना समन्वयकर्ता एकराज भण्डारी पछिल्लो घटनाक्रमले देशको हित नहुने बताउँछन्। विप्लवले अँगालेको हिंसाको बाटो ठिक नभएको भन्ने आवाजहरू पनि व्यापक छन्। विप्लव नेतृत्वको नेकपामाथि दबाव बनाउने सरकारको नीति र त्यसको भण्डाफोर गर्ने विप्लवको रणनीतिले आगामी दिनमा तनाव वा हिंसाका घटना बढ्न सक्ने आकलन गरिएको छ। सरकारले हिंसात्मक क्रियाकलाप नगर भनेर विप्लव पार्टीलाई भनिरहँदा उक्त पार्टीको राजनीतिक दृष्टिकोण बनाएको देखिँदैन। कतिपय विज्ञका शब्दमा जनयुद्ध 2 को श्रृङ्खला प्रारम्भ भइसकेको छ। यो श्रृङ्खला कसरी अगाडि बढ्छ आगामी घटनाक्रमले नै देखाउनेछ। के छ गुप्तचरी संयन्त्रको विश्लेषण? मुलुकको जासुसी संयन्त्रको रिपोर्टलाई आधार मान्ने हो भने विप्लव समूहले छिट्टै नै अझै ठूलो विध्वंस मचाउने खतरा देखिएको छ।
विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई साउन 23 गते पक्राउ गरे यता मुलुकका विभिन्न जासुसी संयन्त्रको संयुक्त अध्ययन टोली बन्यो, जसमा नेपाल प्रहरीको विशेष ब्युरो, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाली सेनाको DMI संलग्न थिए। यो संयुक्त टोलीले माघ अन्तिम साता सरकारलाई बुझाएको रिपोर्टमा विप्लव समूहले यही हिसाबमा गतिविधि बढाउँदै लाने हो भने ठूलो खतरा निम्तिने विश्लेषण गरिएको छ। त्यसबेलै एनसेल प्रालीको मुख्यालयसहित विभिन्न स्थानमा रहेका टावर विप्लव समूहको निशानामा रहेको रिपोर्ट सरकारलाई पेश गरिएको दावी गुप्तचर अधिकारीहरूको छ। प्रकाण्ड पक्राउ परेपछि सुरक्षा संयन्त्रले विप्लवको हार्डकोर सूचना हात परेको थियो, जसका कारण विप्लव र प्रकाण्ड बीचको सम्बन्धमा दरार आएको समेत विश्लेषण गरिएको थियो, किनकि नागढुङ्गा नाकाबाट समातिएका उनलाई विप्लवले बस मार्फत राजधानी नछिर्न सुझाएका थिए। विप्लव समूहको लेखा विवरणदेखि सम्पूर्ण आन्तरिक दस्तावेज झोलामा बोकेर हिँडेका प्रकाण्डलाई जब प्रहरीले नियन्त्रणमा लियो तब प्रहरीले डरलाग्दो सूचना हात पारेको थियो। एउटा डायरीसँगै भएको सेतो पन्नामा 7 करोड रुपियाँ चन्दाको फेहरिस्त थियो, जुन प्रहरीले प्रमाणका रूपमा जिल्ला अदालत काठमाडौँमा पनि पेश गरिएको थियो। त्यति हुँदाहुँदै पनि प्रकाण्डलाई अदालतले छाडेको थियो। त्यस पन्नामा उल्लेख भए अनुसार विप्लव समूहले क्रान्तिका नाममा 5,000 रुपियाँदेखि 25 लाख रुपियाँसम्म उठाएको भेटिएको थियो। विप्लव समूहको क्षमता कति? चुनाव ताका फाटफुट्ट हुने विस्फोटकका घटनामा ठूलो क्षति हुँदैनथ्यो। त्यतिबेला आतंक सिर्जना गर्ने उद्देश्यले कैयौँ ठाउँ होक्स राखिन्थे, तर नखुस्थित एनसेल मुख्यालय अगाडि फागुन 10 गते भएको शक्तिशाली विस्फोटपछि सुरक्षा संयन्त्र झस्किएको छ। घटनामा एकजनाको ज्यानै गयो भने दुईजनाको अझै उपचार जारी छ। ठिक त्यही समयमा कमलपोखरीको आँगन रेस्टुरेन्ट अगाडि राखिएको बम झन शक्तिशाली भएको भेटिएको छ। समयमै प्रहरीले जानकारी पाउँदा सेनाको बम डिस्पोजल टोलीले डिफ्युज गर्न सफल भयो। दुवै घटनापछि सेनाको पोस्ट ब्लास्ट इन्भेस्टिगेसन PBI टोलीले गरेको अनुसन्धानका क्रममा गम्भीर तथ्य बाहिर आएको छ। नखुमा राखिएको रिमोट कन्ट्रोल बम थियो भने कमलपोखरीको टाइम बम थियो। नखुमा साँझ 7:51 जाँदा एनसेल गेट अगाडि 3वटा मोटरसाइकल आउँछन्, जसमध्ये 2वटा मोटरसाइकल गेटबाट भित्र छिर्छन्। एउटा बाइक मूल गेटमै रोकिन्छ। भित्र गएका मध्ये एकजना युवक झोला बोकेर सुरक्षा गार्डको छेउमा राखिदिन्छन्। त्यो देखेर आत्तिँदै सुरक्षा गार्डले झोलालाई गेट बाहिर फ्याँक्छन्, जसको केही बेरमै ठूलो आवाज आउने गरी विस्फोट हुन्छ। यो दृश्य देखेर प्रारम्भमा प्रहरीले घटनामा सुरक्षा गार्डको भूमिका शङ्कास्पद देखिएको बतायो। यद्यपि सुरक्षा गार्ड विप्लव समूहसँग जोडिने कुनै नेक्सस अहिलेसम्म फेला परेको छैन। तर एउटा तथ्य चाहिँ के हो भने त्यो एनसेल कार्यालयभित्र बम पड्किएको थियो भने झन ठूलो क्षति हुन सक्थ्यो। त्यहाँ राखिएको बम प्रेसर कुकरमा फिट गरिएको प्रहरी अनुसन्धानका क्रममा खुलेको थियो। प्रहरीको अनुसन्धानका क्रममा यो पनि खुल्यो कि एनसेलसँग मागिएको 1.5 अर्ब चन्दा नदिएपछि घटना भएको थियो। तर आवरणमा भने विप्लव समूहले सरकारलाई कर नतिरेका कारण कारवाही गरिएको बताउँदै आएको छ। घटनापछि समूहसँग भएको हतियार खोजीलाई प्रहरीले तीव्रता दियो। त्यस क्रममा फागुन 23मा कपिलवस्तुको सिम्बरी डाँडामा रहेको विप्लवको घरलाई लक्षित प्रहरीले 1 घण्टासम्म चलाएको सर्च अपरेसनका क्रममा विप्लवले सैन्य शिविर सञ्चालन गरिरहेको भेटियो। सैन्य तालिम दिइरहेका ब्यानर र पर्चा भेटिएपछि प्रहरी झस्किएको थियो। त्यसो त पूर्व सूचना अनुरूप ठूलो परिमाणमा आधुनिक हतियार फेला पर्ने प्रहरीको आशंका थियो, तर सोचे अनुरूप नतिजा हात परेन। खुट्टामा गोली हानेर पक्राउ गरिएको दुर्गाबहादुर रोकाको घरबाट 2वटा एमजी हतियार, एउटा चाइनिज पिस्तोल र 202 राउन्ड गोली मात्रै बरामद भयो। केही तार, रिमोट डिभाइस, डायरी, कागजपत्र, महत्त्वपूर्ण दस्तावेज बरामद भएको प्रहरीले दावी गरेको थियो। शान्ति सम्झौतापछि हतियार व्यवस्थापनका क्रममा लुकाइएका ठूलो परिमाणका लुकाइएको हतियार अहिले विप्लव समूहसँग पुगेको सुरक्षा निकायको विश्लेषण छ। बेरोजगारीले आक्रान्त समाजमा 15 देखि 20 हजार दिने भनेर लागेपछि युवा पुस्ता भरभर्ती आउने भइहाले। यस्तै अवस्था हो भने केही समयमा भर्नाको मारामार हुन्छ। ती अधिकारीका अनुसार विप्लवसँग चन्दा उठाएर सङ्कलित रकम 1 अर्ब बढी पुगिसकेको छ, तर त्यो रकम कहाँ राखिएको छ त? सुरक्षा निकायले अहिलेसम्म अत्तोपत्तो पाएको छैन। सङ्कलित रकम अहिले सैन्य दस्ता निर्माणमै विप्लव समूहले खर्च गरिरहेको गुप्तचरी निकायको विश्लेषण छ। कहाँ छन् त विप्लव? समूहका नेतृत्वकर्ता विप्लव चाहिँ कहाँ छन् त?
अहिले प्रशासनमा चासोको विषय बनेको छ। विप्लव र समूहका दोस्रो तहका नेता प्रकाण्ड हाल नेपालमै रहेको सुरक्षा निकायको रिपोर्ट छ। पार्टी पुनर्गठन दिवसको अवसरमा 7 मङ्सिरमा भृकुटी मण्डपमा शक्ति प्रदर्शन गरेका दिन विप्लवको लोकेसन किर्तिपुरमा देखिएको थियो। नक्खु विस्फोटका बेला विप्लव वनस्थलीमा देखिएको र त्यहाँबाट चितवन पुगेको सूचना प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै पाएको थियो। प्रहरी विप्लव र प्रकाण्डहरूको लोकेसन त पत्ता लगाउने गरेको छ, तर आफैले फोन नबोक्ने हुँदा उनीहरू बस्ने गरेका छन्। त्यसो त प्रकाण्ड पक्राउ परेपछि प्रहरीले पाएको सूचनाको आधारमा सुरक्षा अधिकारी विप्लव नजिक पुगिसकेका थिए। विप्लवलाई पक्राउ गर्ने तयारीमा सुरक्षा निकाय थियो, तर सरकारी पक्षबाट ग्रीन सिग्नल नपाउँदा टोली ब्याक भएको थियो। पछि वार्ता गर्ने भनेर सरकारले नरम नीति लिँदा त्यसको फाइदा विप्लव समूहलाई नै भएको थियो। नेपाल प्रहरीका प्रति आतंकवाद सेलको एउटा रिपोर्टलाई मान्ने हो भने अहिले भइरहेको विस्फोटक घटनाको आवरणमा जिल्ला स्तरका नेताहरू योजनामा भएको देखिए पनि यो केन्द्रीय नीति अनुसार नै भएको हो।